नमस्ते, आज चाहिँ म नागे पोखरीको ब्लग हाल्दैछु। हाम्रो चाहिँ ठ्याक्कै 12 किलोबाट चाहिँ सुरु हुनेछ। अनि हामी ट्याक्सीमा गएका थियौँ, किनभने बस चाहिँ दिउँसोको 11:30 बजीदेखि मात्र जाने कारणले चाहिँ हामी ढिला पुग्ने भयौँ, किनकि हामी चाहिँ नागे पोखरीमा बस्ने तरिकाले जान लागेका थियौँ। अनि 12 किलो हुँदै चेपेटार हुँदै चिप्लेटी हुँदै पच्छेक हुँदै हामी चाहिँ सिरन डाँडा हुँदै जानुपर्नेछ नागे पोखरी चाहिँ। अनि सिरन डाँडाको डाँडा काँडा हेर्दै आज चाहिँ ठ्याक्कै त्यो दिनमा चाहिँ घाम लागेको थियो। हामी चाहिँ दसैँको बेला गएका थियौँ, टिकाको दिन अगाडितिर। अनि यतिखेर चाहिँ काँसफुलहरू पनि फुलेको थियो, राम्रो देखेको थियो बाटोहरू। यो चाहिँ सिरन डाँडाको भाइरल रोड भन्छ, एकदमै फेमस थियो होला। भ्यूहरू पनि राम्रो देखेको थियो। अब हाम्रो फाइनल स्टपै यहीँ थियो गाडीको। यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने छ। अनि हामी चारजनाको फर्स्ट टाइम भएर यहाँबाट चाहिँ एकजना गाइड भाइले लिएर गएको थियौँ हामीले।
ल अब हाम्रो ट्रेकिङ सुरु भयो है यहाँ।
अनि पछाडि फर्केर यस्तो राम्रो भ्यू, ठ्याक्कै यो उकालो सुरु, पहिलो उकालो हाम्रो आधी घन्टाको थियो। दुईजना हिँड्न सकेन थाकेर।
हेलो ढ्याङ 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 भनेर जोसुकैको चाहिँ टिकटक हाल्नुपर्छ जस्तो है। आया ल है गाइस, यो चाहिँ हाम्रो फर्स्ट स्टप हो। आधी घन्टामा आइपुग्यौँ। ऊ त तलबाट यहाँ छ।
पहिलो स्टप पछि चाहिँ हामी हिँड्न सुरु भयो। फेरि गीत गाउँदै बहिनीहरू एक्टिङ गर्दै हिँडिरहेछ। जान चाहिँ हामी खास 12 जना जाने भनेको, तर लास्टमा हामी 4जना मात्र भयौँ। 4जना भयो भने जाऊँ भनेर हामी 4जना आँटेर चाहिँ आयौँ। तर 4जना आउँदा डर लाग्छ भनेर फेरि एउटा गाइड भाइ पनि लिएर आयौँ। अनि हामी सबैजना रमाइलो गर्दै हिँड्दै थियो। भर्खर सुरु भिडियो बनाउनु भनेको त जुगा छ भन्दै तर्सियो एकछिन चाहिँ फेरि। सिधा बाटो भनेको चाहिँ यहाँ मात्र होला, सिधा बाटो अलिकति थियो, प्रायः धेरै उकालो बाटो थियो सिधै।
के रहेछ? देखाउ त, देखाउ त।
बहिनीहरूले जङ्गलको स्ट्रबेरी रे भन्दै खान मिल्छ भन्दै थियो, त्यही भएर टिपेर खाँदैछ, फेरि मिठो नै हुँदो रहेछ।
कसले भने अरे?
अनि बल्ल यहाँ आयौँ। मैले चाहिँ यो के भन्छ, हामीले अनलाइन सर्च गर्दा त युट्युबमा टिकटकमा देखेको थियो यो ठाउँ चाहिँ। ठ्याक्कै यहाँ स्टप गरेर यहाँ चाहिँ भेडिया फार्म जस्तो भैँसीहरू चराउने, भेडाहरू चराउने रहेछ। धारा पनि त्यति चिसो पानी, आमा हिमालको जस्तो। अनि बादल हेर्नु न, बादल सरेको कति राम्रो देखेको।
हेरौँ बादल सरे।
बादल हेर्नु त सरर आइरहेछ है, त्यो मोमेन्ट दामी देखेको थियो। अब फेरि हिँड्न सुरु भयो एकछिन रेस्ट गरेर। भैँसीको मोमो भन्दै देखाइरहेछ। बहिनी फेरि हिँड्ने बित्तिकै बस्न सुरु भयो ऊ चाहिँ।
Always late, too late.
हामी चाहिँ ठाउँ ठाउँमा थोरैमा पनि 10 मिनट बस्दै हिँड्दै बस्दै हिँड्दै, किनभने सबैको फर्स्ट टाइम थियो ट्रेकिङ। अनि फेरि पनि त्यो बादलहरू मजाले कस्तो मजाले सरेर उडिरहेको देखेको थिएँ।
गर्छ यार।
फेरि रेस्ट गर्दै बादलको भिडियो खिच्दै बसिरहँ। अनि हिँड्ने ट्रेलहरू चाहिँ सबै यस्तै थियो, ढुङ्गाको छापेको रोडहरू राम्रो थियो रोड चाहिँ, तर नहराउने सिधै जाने खालको थियो। एकछिन फेरि यहाँ पनि रेस्ट गऱ्यौँ। यहाँ चाहिँ पानीको कुलो बनाएको रहेछ, त्यही भएर काम गर्ने मान्छेहरू बस्दो रहेछ।
हो मरे छैन, जिउँदै छ।
फेरि यहाँ पनि एकछिन रेस्ट गऱ्यौँ, बस्यौँ हामी, पानी खायौँ, खाजा खायौँ।
यो चाहिँ हाम्रो
पानीको धारा चाहिँ पछि पछिमा पनि रहेछ, यस्तै आधी आधी घन्टा एक घन्टाको फरकमा।
आज म सुपिले नछोड्ने क्या। यो अब हाम्रो लास्ट के भन्छ अरे,
फेरि हिँड्न सुरु भयो। अब चाहिँ हिँड्दा हिँड्दा थाकिसक्यो सबैजना। यहाँतिर त घाम पनि नछिर्ने चिसो थियो यतातिर चाहिँ।
ब्याग छैन केही छैन, जुत्ता फुकाले चप्पल लगाइदिने।
ओहो, धेरै थाकेर ब्याग पनि बोक्न छोडिसक्यो।
खाऊ खाऊ।
अब चाहिँ यहाँ चाहिँ नबस्ने, हिँड्ने ढिला हुन्छ भनेर हामी सुइसी हिँड्न थाल्यौँ।
हाम्रो लास्ट के भन्छ अरे बस स्टेसन।
यो चाहिँ हाम्रो सायद लास्ट स्टप थियो। यहाँबाट चाहिँ हामी सिक्कासी जानुपर्छ भन्दै थियो भाइले। त्यही भएर हामी चाहिँ तितोरो खाएर खाएर जुस सुस खाएर फेरि हिँड्न सुरु गऱ्यौँ। अनि साँझ पनि बादलहरूको पहाडहरू राम्रो देखेको थियो। यो चाहिँ साँझको भ्यू। अब हामी बस्ने ठाउँ पनि आयो। अनि यहाँ चाहिँ ठ्याक्कै गाउँपालिकाहरूले दुई तिनवटा घर बनाइदिएको रहेछ अनि गोठहरू पनि रहेछ। अनि अरू मान्छे साह्रै फोहोर गरेर गोठ चाहिँ सफा रहेछ, त्यहाँ आएर बस्यौँ। गोठालाहरू चाहिँ तल झरिसकेको रहेछ बेसीतिर। अनि यहाँ चाहिँ सबै सामानहरू पनि रहेछ। आगो बाल्यौँ, भाँडा चाहिँ हामी बोकेर गएको थियौँ, ब्ल्याङ्केटहरू पनि बोकेर गएको थियौँ।
सुरु भयो है हाम्रो यहाँ।
साह्रै चिसो रहेछ माथि छ। अनि त्यो चिसो धेरै भएर मोबाइलहरू पनि पुरा डेड भएको क्या।
ढुङ्ग्रै रहेछन् कि
अनि कफीहरू खान थाल्यौँ। कफीहरू खाएपछि हामीले चाउचाउहरू पनि पकाउन थाल्यौँ। चिसो एकदम जाडो भएर चाहिँ मोबाइल पनि छिट्टो चार्ज सकिने, चार्ज गर्ने ठाउँ पनि थिएन। अनि हामीले त्यो पावर ब्याङ्कमा चार्ज गर्दै चलाइरहेको थियो।
ए नाइस आइडिया।
अनि बिहान उठ्दा त चार्जै थिएन झन् एउटा एउटा फोनले।
एउटा स्पाइसीवाला, हामी चाहिँ नन स्पाइसीवाला। ल है, कति बजे? 12 बजेर 21 मिनट भयो।
12:30 भयो भन्ने देखाइरहेछ।
21 मिनटपछि
हजुर, ए अर्को
ए खुट्टा देखेर मसाज पनि गरिदिरहेछ।
सुत्ने आमालाई के भन्छ?
राति हामी ज्याकेट लगाएर ब्ल्याङ्केट ओढ्दा पनि चिसो भइरहेको थियो।
तोरी तेल लाउँछु।
ब्ल्याङ्केट चाहिँ सबै आफै लाउनु पर्ने थियो, म्याटहरू पनि आफै लगाउनु पर्ने।
अघि त्यो घिउ थिएन त्यहाँ।
त्यसपछि हामीले एकछिन गीतहरू गायौँ, गफ गऱ्यौँ अनि सुत्ने हो।
कहाँ छ?
म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो हात।
त्यसपछि हामी रातभरि सुतेर बिहान 5 बजी उठ्नेको 5 बजी उठ्न सकिएन, 5:30मा उठ्यो।
घाम त लागेन नि त।
बिहानको भ्यूहरू चाहिँ राम्रो देखेको थियो। त्यसपछि हामी सिधै उठ्ने बित्तिकै गयौँ। मुख पनि माथि धुने अनि लुगाहरू पनि माथि नै लगाउने, चेन्ज गर्ने भनेर चाहिँ यहाँबाट यस्तै 5 मिनट जति हिँड्नुपर्ने रहेछ।
हामी कहाँ जाँदैछौँ?
अलिकति माथि कटेपछि चाहिँ आउने हो। आइपुग्यो। यो चाहिँ नागे पोखरी। यसको हाइट चाहिँ 3250 मिटरमा रहेछ। अर्को भाइहरू पनि आएको थिए, उनीहरू पनि घुम्न आएछ। अनि बहिनीहरू हामी सबै ड्रेस चेन्ज गरेर फोटोहरू खिच्न थाल्यो, भिडियोहरू लिन थाल्यो। अनि कोही कोही चाहिँ मेकअप गर्न थाले, मुखसुख धोएर।
होइन, नचाहिनेवाला भाइ।
अनि अलिअलि कपाल कोर्नु पर्यो, चेङ्क्राङ चेङ्क्राङ भएको कपालहरू भनेर कोर्न थाल्यौँ। घाम लाग्दाखेरि भ्यू त अब यहाँ खिचेको भन्दा पनि देख्दा अझ राम्रो थियो होइन। जस रिफ्रेसमेन्ट चाहिँ थियो, मजा थियो, रमाइलो थियो। अनि त्यसपछि नाच्न थाल्यौँ एकछिन।
कुनै दिन रुवाउला हावा
हामी चाहिँ यहाँ गीत पनि गाउन लाग्यौँ, बिहान बिहान वर्सिपको सङहरू
प्रशंसा गर्नेछु, चढाउनेछु सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु मेरो पापलाई
गीतहरू गाएर हामीले चाहिँ
उतार्ने, मेरो भोकलाई आफै
अनि हामी चाहिँ यतिकै रेनकोटहरू लगेको थियो, रेनकोट लिएर गयौँ हामी। अनि शीत झर्छ पानी पर्छ भनेर लाएर चाहिँ यतिकै रमाइलो लागि दौड्यो सबैजना, एक्सर्साइज हुन्छ भनेर।
म दौडेन।
अनि फोटोहरू खिच्यो चलाक चुलुक। एकछिन घाम पनि आउने जाने भएको थियो, ठ्याक्कै घाम आएको बेलामा अलिअलि फोटो लिएको थियो, फेरि घाम गयो। यति हो हाम्रो नागी पोखरीको फोटो। हाइट हेर्नु होला, त्यहाँ लेख्दैछ उचाइ। यो चाहिँ घाम आएको बेलामा।
रूप राम्रो हैन, धन पैसा छैन, के देख्यौ तिमीले मन परायौ।
त्यसपछि हामीलाई भोक लाग्यो, आएर फेरि चिया बनायौँ। अनि ब्रेडहरू बिस्कुटहरू थियो, त्यही खाजाहरू खायौँ हामीले बनाएर, तातो पानीहरू खायौँ, कफी पनि खायौँ। अनि यस्तो थियो बाहिरपट्टि चाहिँ हामी बसेको गोठको बाहिर, यो चाहिँ कम्पाउन्ड थियो। जानुभन्दा अगाडि एउटा दुइटा फोटोहरू खिच्यौँ। त्यसपछि फर्किने बेलामा चाहिँ पानी परेको थियो, रेनकोट लगाएर जान थाल्यौँ। आयो फेरि हामी चाहिँ भिडियो बनाउनलाई फेरि पछाडि गएर हिँडेर फर्केर आएछौँ।
नाचेर ए मोबाइल हो यहाँ।
त्यसपछि ओह्रालो सुरु भयो। अब हिजो उकालो चढ्दा त सजिलो भएको थियो, झन् ओह्रालो झर्दा हामीलाई गाह्रो भयो। ओह्रालोमा त खुट्टा कामेर सबैको फर्स्ट टाइम थियो नि त, मलाई झन् गाह्रो भयो। र बिस्तारै आयौँ। जाँदाखेरि 6 घन्टा लाग्यो भने ओह्रालो झर्दा चाहिँ हामी 4.5 घन्टा यस्तैमा आयौँ। आउने बेलामा भेडाहरू उनीहरू सबैजनाले माथि लेकबाट चाहिँ तल झार्न लागेको रहेछ गोठालाहरूले। अनि बाटोमा भेट भएको थियो। अनि एउटा दुइटा सानो सानो बेबीहरू रहेछ, सानो सानो पाठेरा चाहिँ बोक्नु पर्ने रहेछ। त्यही भएर हामीले पनि बाटोमा चाहिँ बोक्दै थियो एकछिन चाहिँ। बाटै ब्लक गरिदियो सबै भेडाहरूले हिँड्न ढिला भएर। बिस्तारै हिँड्दै आयो हामी। अनि फुलहरू जम्मा गर्दै हिँड्दै थियो। मैले एउटा सानो बच्चीलाई बोकेर हिँड्दैछु। गोठालो आन्टीलाई हेल्प गरिदिएको, भारी बोकेर आउनु भएको रहेछ। यहाँ फेरि बहिनीहरूले भिडियो बनाउँदै जाने ओह्रालो हिँडेको भिडियो पनि बनाएको छ हामीले। त्यसपछि फेरि हामी रेस्टमा आयो, पहिलाकै ठाउँमा पानी खाने ठाउँमा आयौँ, पानी खायौँ। अलिअलि एनर्जी ड्रिङ्कहरू पनि थियो, भेडाको हुलहरू। यो चाहिँ बाघ गुफा कि के भने। त्यसपछि काँक्रा खाँदै हामी ट्याक्सीमा फेरि फिर्ता आयौँ। त्यही ट्याक्सी गाउँकै ट्याक्सी दाइ लिन आउनुभएको थियो।
ल ल ल ल ल।
अनि हामीले सुरु र अन्तिम दिनमा बनाएको, सुरुको दिनमा त उठ्न सकेको थियो बच्ची, बेला चाहिँ उठ्नु नसकेको खुट्टा दुखेर फर्किने बेलाको यो।
के गर्ने हो? म यति भइसक्यो सक्यो।
Bye bye, thank you.